आजभोलि यो पहिलाको भन्दा धेरै नै लगाउन थालेको छ। अब गाउँघरको साथीभाइहरूले पनि, अब गाउँलेले भनौँ न, यसको चाहिँ अब सबै चिज हुने भयो, सुँगुर चारो खाजा पनि हुने भयो, सुँगुर चारो हुने भयो, जाँड हुने भयो, रक्सी हुने भयो। यसमा एकदम पर्खेतमा आएको छ यो पुस्तकारी भन्ने। अनि त्यसैले अब यो पुस्तकारी चाहिँ पहिलाको भन्दा बढी चाहना लिएको छ गाउँले साथीहरूले। अब जस्तै यो हाम्रो गाउँमा एकदम त्यो बाँदर पनि आउँछ। बाँदर आएपछि यो मकैहरू पनि, मकै कोदो अब रोपेको के हुँदैन, नहुने भयो। नहुने भएर अब साथीहरूले कुनै अब यो बाँदरले चाहिँ पुस्तकारी त्यति नखाने भएर पनि त्यसको लागि पनि यो पुस्तकारीको खेती बढ्न थालेको हो।
ए, बाँदरले पनि खाँदैन यो?
यो बाँदरले खाँदैन।
के जरामा फल्छ होइन यसको?
यो जरा फेदमा फल्छ त्यो, यही अदुवा जस्तै फल्ने त हो यो, ठुलो ठुलै हुन्छ, गाना हुन्छ नि त, ठुलो गाना हुन्छ। अनि त्यसले चाहिँ अब बाँदरले नखाने हो। अनि त्यस कारणले यसको धेरै प्रकारको हुन्छ। यो फलफुलको रूपमा चाहिँ यो के भने रक्सी पनि बहुत बिक्री हुन्छ। यो 100 रुपियाँ बदल 150सम्म जान्छ यो यसको रक्सी।
हजुर हजुर।
अनि यो नखानेले पनि यो फलफुलको भनेर चाहिँ अलिक जिउमा लाग्छ, अब यसको दबाई हुन्छ भन्ने कुरामा चाहिँ लागू गरेको छ यो।
अनि रेसा रेसा भएकोले खाँदा पनि निकै स्वादिष्ट हुन्छ, कस्तो हुन्छ तपाईँहरू?
एकदम स्वादिलो हुन्छ नि यो। अब एकदम छिपेपछि त पिठो पिठो हुन्छ। अब त्यसै त्यो खानु त्यत्तिकै
ए, पिठो पिठो हुन्छ भित्र।
त्यसै खाँदा उस लाग्छ, त्यो लाग्ने हुन्छ के।
ए, किलकिले लाग्छ।
त्यस कारण चिया अथवा मही दुधसँग खायो भने चाहिँ त्यो एकदम स्वादिष्ट हुन्छ यो।
गाउँलेहरूले खाजाको रूपमा चाहिँ कतिको प्रयोग गर्छन्?
खाजाको रूपमा खान्छन्, खाजाको रूपमा जान्छ यो। तर त्यो अब आजकल केटाकेटी त्यति चाहिँ अब चाहना गर्दैन। अब अलिक बुढापाकाले चाहिँ यसलाई पनि उनीहरू उसमा ल्याउँछन्। अब खानु त अब खाजाको उसमा जान्छ। अरू कुरा चाहिँ त्यही हो भने त्यही अलिकति स्याङ जाँड रक्सीहरूको उसमा चाहिँ यो प्रख्यात हुन्छ। र
पहिले पहिले त यो त खुब खान्थे नि त होइन? अब यो थुक्पा चाउमिनहरू होइन, अब यो मोमोहरू, अनि त्यहाँ पछाडि यो जे चाउचाउहरू होइन, यी सामानहरू नआउँदाखेरि यी खाजाको रूपमा जे विकल्प अहिले छ नि ती नआउँदाखेरि त यो खुब चल्थ्यो होइन?
हजुर यो हजुर त्यस बेला त खुब चल्थ्यो नि।
शनिबारे हाटमा पनि यो खाजाकै रूपमा बेच्न पनि राखिन्थ्यो नि होइन?
अब खाजाको रूपमा त यो एकदमै जान्थ्यो नि त्यो पहिला त। त्यही अब तपाईँले भने जस्तो अब खाजा यो मोमो थोक्पाहरू चाउमिनहरू नहुँदा त यही खान्थ्यो नि त। अब त्यो ढाक्रेहरूले ढाक्रे पहिला त यो गाडीसाडी थिएन नि त, गाडीहरू नचल्ने, अब मान्छेले बोकेर कटारीदेखि चाहिँ बोकेर आउँथे। यो ढाकरमा चाहिँ बोकेर टोकमा सोकमा नाम्लो साम्लो लाएर टाउकोमा बोकेर ल्याइन्थ्यो नि चामल सामल। अब ओखलढुङ्गामा चामल नपाउने, अब हामी पनि गइयो भने त कटारी नै पुग्नुपर्ने चामल लिनु। अब यहाँ त्यति चामल बजारमा पनि नआउने। अब पछि पछि पो अब आयो। अब आउँदाखेरिमा पछि त्यही के अरे त्यही आयो, त्यही हाम्रो उसमा आउँथ्यो कि गोदाममा के अरे कन्ट्रोलमा आउँथ्यो।
हजुर।
कन्ट्रोलमा आउँदाखेरि अब त्यस्तै 2-4 महिना अब दिन्थे अब चाडबाडमा, त्यस्तै हो।
नभए त्यसको विकल्पमा सबै पुष्टकारी नै।
विकल्प पुस्तकारी।
फलफुलको अरू अरू के के उपलब्ध हुन्थ्यो फलफुलहरूमा यो पुष्टकारी बाहेक? अब मुख्य सबैभन्दा बढी आलु र पुष्टकारी नै होला त्यो बेलाको होइन?
अरूको आलु आउँछ, आलु र आलु पनि पछि आलु थियो, अनि यो पुस्तकारी हो विकल्प।
अहिले आलु पाउँथ्यो होला अलिकति होइन? विकल्पको रूपमा त्यो बेलाको खाजाको रूपमा पुष्टकारी र आलु नै हो।
हजुर त्यही हो, आलु
ए, अहिले चाहिँ अलिकति यो अरू गाउँतिर चाहिँ अलिकति कम कम लगाउन थालेको
हो। अरू अरू गाउँमा चाहिँ अब त्यति अब यताउता गरिँदैन, खाइँदैन। आफ्नो गाउँमा चाहिँ अलिकति बढी नै लगाइरहेछ यो यो बाँदरको कारणले गर्दा।
लगाइरहेछ अहिले। ए, यो बाँदरकै कारणले गर्दाखेरि हो।
मकै छर्याउने, मकै हेर्नु न अब डाङडुङ पारेछ, रुगेछ, एकैछिनमा एकपट्टिबाट खाइदिन्छ अर्कोपट्टि। अनि अब यो पुस्तकारी ल्यायो भने यो खाँदैन, नखाएपछि।
अनि यसको नाम त विभिन्न थरीको हुँदो रहेछ, कतै फुलतरुल हुँदो रहेछ होइन, कतै पुष्टकारी, हाम्रोतिर पुष्टकारी भन्छ, तपाईँहरूको भाषामा छुट्टै भन्नु होला होइन?
हजुर हजुर हाम्रो कुरा राई कुराबाट चाहिँ कागी भन्छौँ हामी, कागी, फुलकागी भन्छौँ यो पनि भन्नु त।
यसको के के नाम छ? ए, कागी भन्छ। हजुर हजुर,
तर यसको अब फुल्ने भएर फुल फुल फुल
फुलतरुल।
फुल तरुल भनिन्छ। अनि त्यसपछि यो त्यस्तै हो यसको नामहरू। अब
हस्, हुन्छ हुन्छ हस्।
दुई।
दुई नाउँ छ यसको, फुलतरुल।